पृथ्वी जयन्तीको अवसरमा प्रस्तुत छ पृथ्वीनारायण शाहले कीर्तिपुरवासीको नाक काट्ने आदेश दिएको कुरा कति सत्य र कति झुट हो भन्ने बारेमा विश्लेषण। राष्ट्रिय एकताका प्रतीक मानिएका पृथ्वीनारायण शाहलाई प्रचण्डले केही समय अघि आफ्नो गुरु नै स्थापना गरेको बताएका थिए।
मान्छेलाई यो कुरा त्यति धेरैलाई थाहा नहुन सक्छ। मेरा रचनाहरू केही निक्लेका छन्, तपाईहरू कसैले पनि ती रचना हेर्नुभयो भने त्यहाँ देख्नुहुनेछ मेरो युद्ध सम्बन्धी ऐतिहासिक अध्ययन पृथ्वीनारायण शाहको युद्धकला के थियो। सीमित साधन स्रोतबाट नेपाली जनताका एउटा सामान्य दर्जीबाट लिनुपर्ने कुरा के हो, एउटा सामान्य विश्वकर्माबाट लिनुपर्ने कुरा के हो, एउटा गाउँकी बुढी आमाबाट लिनुपर्ने सल्लाह के हो, गाउँमा चलाइने साधारण हात हतियारद्वारा ठुल्ठुला सेनासँग लड्ने तरिका के हो भन्ने बारेमा पृथ्वीनारायण शाहले जुन रणनीति अपनाए, जुन युद्धकला अपनाए, मैले समग्र त्यो 10 वर्षमा अपनाएको मानिसहरूले त भन्छन् सबै माओबाटै सिक्यो होला प्रचण्डले भन्छन्, तर होइन, माओका केही सार्वभौम कुरा पक्कै छन्।
टुक्रा टुक्रा भएर विभाजित देशलाई उनले एउटा विशाल देश बनाएर देशमा एक नयाँ रीतिथिति बसालिदिएका थिए। त्यस हिसाबले पृथ्वीनारायण शाहले नेपालको उद्धार गरेको कुरामा कसैको दुई मत हुन सक्दैन। तर पृथ्वीनारायण शाहका पनि कमी कमजोरीहरू थिए। ती कमी कमजोरीहरू सबैलाई हटाएर देवत्वकरण गर्ने कार्यहरू धेरै पटक हुने गरेका छन्। शाह राजाहरूको प्रत्यक्ष शासन अन्तर्गत लेखिएका नेपालको इतिहासमा शाह राजाहरूको बखान मात्रै उल्लेख गरिएको छ। उनीहरूका नराम्रो पक्षहरू सबै मेटाइएका छन्। त्यसै क्रममा धेरैजसो इतिहासकारहरूले पृथ्वीनारायण शाहको प्रशंसा गानमा नै समय खर्च गरेको इतिहास देखिन्छ। पृथ्वीनारायण शाहले सैनिक हमला गरेर काठमाडौँ उपत्यका लगायत ससाना राज्यहरू जितेका थिए। ती इतिहासकारहरूले पृथ्वीनारायण शाहलाई नेपालको एकीकरणकर्ता र आधुनिक नेपालका रचयिता भनेर भनेका छन्। उनको नेतृत्वमा भएको सैनिक हमलाको क्रममा हमला भोगेका राज्यहरूका जनताहरूमाथि भएका दमनहरूलाई पनि छोप्ने प्रयासहरू गरेका छन्। विशेषतः पृथ्वीनारायण शाहले कीर्तिपुरका जनताहरूको नाक काटेको बारेमा विभिन्न इतिहासकारहरूबीच मतभिन्नता देखिएको छ। सबैभन्दा पहिला ती कुराहरू असत्य हुन् भनेर भन्नेहरूमा बाबुराम आचार्य प्रमुख इतिहासकार मानिन्छन्। त्यस्तै दिनेश सत्याल अर्थात् सौरभ, जसले कान्तिपुरमा फिरिङ्गी मिथ नकटपुर भनेर लेखेका छन् भने सुजित मैनालीले पृथ्वीनारायण शाहलाई किन देखि सहनन् पश्चिम भनेर अन्नपूर्ण दैनिकमा एक लेख प्रकाशित गरेका थिए। उनीहरूले कीर्तिपुरका जनताहरूको नाक काटेको इतिहासलाई असत्य र अतिरञ्जित भनेर व्याख्या गर्ने गरेका छन्। काठमाडौँ उपत्यकामाथि पृथ्वीनारायण शाहले कब्जा जमाइसकेपछि देश निकाला गरिएका इसाई मिसनरीहरूले रिसमा त्यस्तो अतिरञ्जनापूर्ण प्रचार गरेको उनीहरूको दावी रहेको छ। हुन पनि सो घटनाबारेमा इतिहास लेख्नेमा पृथ्वीनारायण शाहले देश निकाला गरेका इसाई मिसनरी सबैभन्दा माथि आउँछन्। कीर्तिपुरका जनताहरूको नाक काटेको विवरण प्रकाशित गर्ने सबैभन्दा पुराना फादर गुसेपे रहेका छन्। इसाई धर्म प्रचारक फादरलाई पृथ्वीनारायण शाहले देश निकाला गरेका थिए। गुसेपेले आफू प्रत्यक्षदर्शी भएको भन्दै लेखेका थिए, लामो समयको घेराबन्दीका कारण निकै थाकेका कीर्तिपुरका बासिन्दाको नाममा गोर्खाका मानिसले आम माफी जारी गरेका थिए। आफूलाई दिएको वचन पूरा हुने आशासहित कीर्तिपुरका जनताहरूले आफूलाई बन्दीको रूपमा आत्मसमर्पण गरे। त्यही बेला गोर्खालीहरूले सहरका सबै द्वार र किल्ला कब्जा गरे। नुवाकोटमा रहेका पृथ्वीनारायण शाह लामो यात्रा छिचोलेर 2 दिनपछि कीर्तिपुर पुगे। कीर्तिपुर पुगेर उनले आफ्ना भाइ सूर्यप्रताप शाहलाई सहरका सबै बासिन्दाको नाक र ओठ काट्न आदेश दिए। आफ्नो आमाको काखमा बसेका बाहेक सबै केटाकेटीलाई समेत नछोड्ने भनियो। कतिजना मानिस रहेछन् भनी थाहा पाउन त्यसरी काटिएका सबै नाक र ओठ एकै ठाउँमा जम्मा गर्न आदेश दिए अनि कीर्तिपुर सहरको नाम नासकाटपुर राख्न आदेश दिए। नासकाटपुरको अर्थ नाक काटिएकाको सहर हो। निकै आतंक र क्रूरतापूर्वक पृथ्वीनारायण शाहको आदेश पालना गरियो। फुक्ने बाजा बजाउनेहरू बाहेक कोही पनि त्यो क्रूरताबाट जोगिएनन्। त्यति बेला त्यस्तो प्रकारको अमानवीय दमन भएको जानकारी बिना नै फादर माइकल एन्जेलो सूर्यप्रताप शाहको घरमा गएर बिचरा कीर्तिपुरवासीहरूको पक्षमा अनुनय गर्न गएका थिए। यसरी नाक र ओठ काटिएका धेरै मानिसहरू पीडा सहन नसकेर आफ्नो प्राण त्यागेका थिए भने अति बलिया मानिसहरू हामी कहाँ औषधि उपचारको लागि आएका थिए। मरेका मानिसहरूको खप्परका जस्ता लाग्ने दाँत र नाक भएका मानिसहरू धेरै संख्यामा देख्दा निकै चकित पारेको थियो।
यो भनाइ गुसेपेको Account of the Kingdom of Nepal पुस्तकमा सन् 1799मा छापिएको थियो। यो वर्णनले बाबुराम आचार्यलाई निकै दुखित बनाएको थियो। त्यसैले बाबुराम आचार्यले सन् 2006मा प्रकाशित नेपालको संक्षिप्त इतिहास कृतिको अन्तिम 7 पृष्ठमा पृथ्वीनारायण शाहलाई बदनाम गर्नको लागि यस्ता विवरणहरू लेखिएको बताएका छन्। तर बाबुराम आचार्यले पनि नाक काटिएको तथ्य भने स्वीकार चाहिँ गरेका छन्। किर्तिपुरमाथि गोर्खाले कब्जा गरेको पहिलो बिहान गोर्खाली सिपाहीको हत्या गर्न आँट गर्ने केही युवाहरूको मात्र नाक र कान काटिएको भनेर उनले उल्लेख गरेका छन्। उनी लेख्छन्, किर्तिपुर कब्जा गर्न रातभर नसुतेका केही गोर्खाली सिपाही बिहान सुस्ताइरहेका थिए। उनीहरूमाथि 8-10 जना गुण्डाहरूले पानी घट्टाका काम नलाग्ने घट्टले हमला गरे। हमलामा परी 8-10 जना गोर्खाली सिपाही मारिए। पछि ती हमलाकारीलाई गिरफ्तार गरियो। काजी सुरप्रताप शाहले राजा पृथ्वीनारायण शाह समक्ष उनीहरूलाई के सजाय दिने भनेर सोधनी भयो। राजाले भने, मैले प्रजाको जीवन र सम्पत्तिमा क्षति नगर्ने बाचा दिएको थिएँ। उनीहरूले जस्तोसुकै अपराध गरे पनि उनीहरूलाई मृत्युदण्डको सजाय दिन्न, बरु उनीहरूलाई नाक र कान काटेर देश निकाला गर। यो लेख बाबुराम आचार्यको सन् 2006मा प्रकाशित नेपालको संक्षिप्त इतिहासमा उल्लेख भएको छ। बाबुराम आचार्यले पृथ्वीनारायण शाहको बचाउ गर्दै तिललाई पहाड बनाएको भनेर पनि उल्लेख गरेका छन्। त्यस्तै इतिहासकार एफएल स्टिलरले किर्तिपुरको घटनाबारे बाबुराम आचार्यको वर्णन गलत भएको बताएका छन्। उनले लेखेका छन्, वास्तवमा तीनवटा स्वतन्त्र स्रोतहरू फादर गुसेपोको भनाई, वंशावली र लीला नाटेश्वर शर्मा बराल तथा सूर्यविक्रम ग्यावालीका किताबमा उल्लेखित सो घटनाबाट सम्बन्धित संस्कृत कविताका साथसाथै कर्कप्याट्रिकले घटना भएको झण्डै 30 वर्षपछि आउँदा भेटेका त्यति बेलाका जीवित साक्षीहरूको भनाइअनुसार पनि किर्तिपुर घटनाको व्याख्या अतिरञ्जित थिएन, बरु सिधा तथ्यहरू थिए। ती प्रत्यक्षदर्शीहरू त्यति बेला उनको यात्रामा भरियाको रूपमा आएका थिए। त्यस्तै कृष्णकान्त अधिकारी लेख्छन्, किर्तिपुरमा नाक काटेको घटना सम्बन्धमा पृथ्वीनारायण शाहको आदेशबारे फादर गुसेपे, कर्कप्याट्रिक र अन्य नेपाली वंशावलीका भनाई गलत भएकै एकछिनलाई मान्यो भने पनि इसाई मिसनरीको नियतमाथि शङ्का गरी देश निकाला गरेका कारण गोर्खाली शासक विरुद्ध युरोपेली लेखकले पूर्वाग्रहवश त्यस्ता कुरा लेखेका थिए रे। तर पृथ्वीनारायण शाहका समकालीन कवि ललित बल्लभको भनाई कसरी आँखा चिम्लेर लेखिएको हुन सक्ला? ललित बल्लभले पनि राजाले किर्तिपुरका केही मानिसको नाक काटेको लेखेका छन्। आचार्यले आफ्नो तर्कलाई बलियो बनाउन कविले उल्लेख गरेका केही शब्दमाथि समेत प्रश्न गर्ने असफल प्रयास गरेका छन् भनेर कृष्णकान्त अधिकारीले A Brief Survey of Nepali Historiography भनेर सन् 1980मा लेखेका छन्। त्यस्तै गरी इतिहासकार तुलसीराम वैद्य र तीर्थराम मिश्रले पनि घटनाको आलोचनात्मक रूपमा विश्लेषण गरे पश्चात बाबुराम आचार्यको भनाइप्रति असहमति व्यक्त गरेका छन्। उनीहरूले किर्तिपुरको घटना निश्चित रूपमा भएको तर्क गर्दछन्। अर्का लेखक ईश्वर बराल अर्थात् लील नाटेश्वर शर्माले बेलायतको लन्डन विश्वविद्यालयलाई बुझाएको आफ्नो विद्यावारिधि शोधमा सो घटनाबारे प्रष्ट रूपमा लेखेका छन्। सन् 1766 को मार्च 14 तारिक शुक्रबारका दिन आत्मसमर्पण गरेका 2 दिनपछि पृथ्वीनारायण शाहले सूर प्रतापलाई सहरमाथि कब्जा जमाउन पठाए। उनी त्यहाँ पुगे लगत्तै 12 वर्षदेखि माथिका र सबै पुरुषलाई अर्को दिन किल्लामा भेला गराउने आदेश दिए। नयाँ राजालाई सम्मान व्यक्त गर्न त्यस्तो भेला आयोजना गरिएको भनिएको थियो। तर त्यति बेला पृथ्वीनारायण शाह आफै भने त्यहाँ उपस्थित थिएनन्। जब मानिसहरू अर्को दिन भेला हुन भनिएको ठाउँमा भेला भए, सूर प्रतापले उनीहरूमाथि निकै निर्मम क्रूरतापूर्वक व्यवहार गरे। सहरका मूली मानिसहरूको हत्या गरियो र बाँकी मध्ये अधिकांशको नाक काट्न सिपाहीहरूलाई आदेश दिइयो। साथै उनले किर्तिपुरको किल्लामा आगजनी गरे र त्यहाँ रहेका घरहरू पनि जलाइदिए। सूर प्रतापको एउटा आँखा फोडेको कारण पृथ्वीनारायण शाह किर्तिपुरका मानिसहरूसँग रिसाएको भनिन्छ। त्यसको बदला लिन उनले सबैका नाक र ओठ काट्न आदेश दिएका थिए। फादर गुसेपेको बयानबाट पनि यो कुरा प्रष्ट हुन्छ। गुसेपेको वर्णनमा त पाटनको कपुचिन मिसनरीका फादर माइकल एन्जेलो किर्तिपुरका जनताको पक्षमा याचना गर्न सूरप्रताप शाह सामु पुगेको भनी लेखेका छन्। पृथ्वीनारायण शाहको एक समकालीन कवि ललित बल्लभले पनि नाक काटेको घटना लेखेका छन्। सन् 1793मा नेपाल पुगेका कर्कप्याट्रिकले पनि आफ्नो भ्रमणका क्रममा त्यति बेला नाक काटिएका मानिसहरूसँग भेटेका थिए। नाक कान र टाउको काट्ने आदेश भोटेहरूलाई दिएको पनि बताइन्छ। पृथ्वीनारायण शाहले ती भोटेहरूलाई पनि अत्याचार गरेको भन्दै हत्या गर्न लगाएका थिए। त्यस्तै भीमसेन थापा प्रधानमन्त्री हुँदा अर्थात् पृथ्वीनारायण शाहले नेपालमाथि विजय हासिल गरेको झण्डै 4 दशकपछि एकजना नेवार लेखक पण्डित सुरानन्द बाणाले एउटा पुस्तक लेखेका थिए, त्रिरत्न सौन्दर्यगाथा नामको।
उक्त पुस्तकमा ती लेखकले पृथ्वीनारायण शाहको खुबै प्रशंसा गरेका छन्। तर उनले पनि कीर्तिपुरका मानिसहरूको नाक काटिएको घटनाबारे आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। उनले लेखेका छन्, आफूलाई कानो बाजे बताउने रिसमा सूर प्रतापले पृथ्वीनारायण शाहको अनुमतिमा कीर्तिपुरका 5 वर्षभन्दा माथिका सबै पुरुष र महिलाका समेत नाक काट्न लगाएका थिए। उनीहरूका सबै सम्पत्ति र जमिन खोसेका थिए। गोर्खाली कीर्तिपुर नगरभित्र पसेपछि धोका दिनेलाई सजाय स्वरूप त्यस्तो गरियो। त्यस्तै माणिक बज्राचार्यले लेखेको एक पुस्तकमा लेखिएको छ, कीर्तिपुरको युद्धका समयमा सूरप्रताप शाहको एउटा आँखा फुटेको थियो। राजाले यसैको रिस साध्न कीर्तिपुरका मानिसहरूका नाक काट्न आदेश दिए। 12 वर्षभन्दा माथिका सबै मानिसहरूको नाक काटियो। काटिएको नाकको तौल 100 धार्नी 1 सेर भएको थियो। नाक काटिएका जम्मा मानिसहरूको संख्या 835 थियो। कीर्तिपुरका मानिसहरूले 7 वर्षसम्म गोर्खालीलाई कीर्तिपुर सहर पस्न दिएका थिएनन्। कीर्तिपुरका जनता पराजित भएपछि मात्र गोर्खाली सेना त्यहाँ पस्न सकेका थिए। त्यस्ता बहादुर सिपाही र जनता पराजित भए र उनीहरूको नाक काटियो। त्यस्तै कीर्तिपुरकै रैथाने बासिन्दा शुक्रसागर श्रेष्ठले खस भाषामा नै लेखेको एउटा लेख आफूसँग भएको ऐतिहासिक विश्लेषणका आधारमा कीर्तिपुरमा नाक काटेको घटना निश्चय गरेका छन्। नाक काटिएका पुर्खाको सन्तानको रूपमा आफूलाई अपमान गर्ने गरिएको आफ्ना अनुभव पनि उनले सो लेखमा उल्लेख गरेका छन्। उनले सो घटनालाई अस्वीकार गर्नुभन्दा सबैले त्यो सत्यलाई स्वीकार्दा नै सो घटनाका पीडित सन्ततिहरूले राहत महसुस गर्ने कुरामा जोड दिएका छन्। उनीसँग एक अभिलेख पनि रहेछ। श्रेष्ठसँग भएको अभिलेखमा उपरान्त महाराज करुणानिधि दयासागर नेपालका श्री पृथ्वीनारायण महाराज प्रवेश हुँदा 3 सहरको व्रता थामी बक्सेको र हामी कि त्रिपुराईहरूको वीरता रहने नाश काट्ने हुनाले 3 सहर बमोजिममाथि नाश कतुवाहरूको वीरता थामी पाउँ भनी बिन्ती यहाँ हुँदा कालो पाद्या मार्ने हुनाले नाश कात्याको वीरता हराएको भनी हुकुम भई नाश कतुवा जतिलाई पाखो तार खेत रोपनी 2 दिनु भनी बक्सेको खेत रोपनी 1000 कमाई भोगचलन गरी खाई बस्या छौँ। यो अभिलेख युद्धमा पराजय पश्चात नाक काटिएका र आफ्नो जमिन कब्जा गराएका कीर्तिपुरका जनताले राजा पृथ्वीनारायण शाहलाई बुझाएको बिन्ती पत्र हो। यो अभिलेख तत्कालीन सरकारलाई आफूबाट खोसिएको जमिन फिर्ता गर्न उनीहरूले चढाएको निवेदन हो। यो अभिलेखले पनि राजा पृथ्वीनारायण शाहले कीर्तिपुरका ती मानिसहरूको नाक काट्न आदेश दिएको र उनीहरूको जग्गा जमिन कब्जा गरेको प्रष्ट हुन जान्छ। युद्धमा कालु पाण्डेलाई मारेकै कारण उनीहरूलाई त्यस्तो सजाय दिएको यो अभिलेखले प्रष्ट पार्छ। राजा पृथ्वीनारायण शाहले उनीहरूका जमिन कब्जा गरे पनि उनीहरू प्रत्येकलाई सजाय स्वरूप पाको तार खेत 2-2 रोपनी जग्गा दिएका रहेछन्। साथै सो अभिलेखले नाक काटिएका सबै मानिसहरूलाई उनीहरूलाई दिएको खेतको भूमिकर तिरे नतिरेको बुझ्न कौशीखानामा हाजिर हुन बोलाइएको, तर डरले प्रायः हाजिर नभएको र त्यसै कारण उनीहरूलाई थप सजाय गरेको देखिएको छ। पछि भए पनि हाजिर हुन आउनलाई 1-2 रुपियाँ र जो हाजिर हुन आएनन् उनीहरूलाई 1 रुपियाँ जरिवाना गराइएको थियो। यो अभिलेख कहिले लेखिएको भन्ने चाहिँ प्रष्ट देखिँदैन। त्यस्तै अर्का भागवत प्रधानसँग पनि अर्को अभिलेख रहेको बताइएको छ। काठमाडौँको थवै निवासी भागवत प्रधानले हालै एउटा अभिलेखको हिस्सा आफ्नो फेसबुक पेजमा सार्वजनिक गरेका थिए। यो अभिलेख कीर्तिपुर युद्धका क्रममा सूरप्रतापको एउटा आँखा फुटेको आक्रोशमा कीर्तिपुर प्रवेश गरेपछि कसरी 12 वर्षभन्दा माथिका सबैले राजालाई सलामी चढाउन आउनु भनी आदेश जारी गरेका थिए भन्ने कुरा लेखिएको छ। तर जसै ती मानिसहरू सलामी चढाउन आए उनीहरूलाई सैनिक किल्लाभित्र कैद गरियो। एक दिनपछि उनीहरूको नाक काटियो। यसरी काटिएको नाकको तौल 30.34 किलोग्राम, 12 धार्नी 1 सेर र 6 तोला थियो। जम्मा 865 जना मानिसको नाक काटिएको थियो। पछि नाक काट्ने जिम्मा पाएका भोटेहरूलाई मृत्युराज यमराजको राज्य यमलोकमा पठाइयो। अर्थात् उनीहरूलाई पनि मारियो, किनभने उनीहरूलाई नाक मात्र काट्न आदेश दिएको थियो, तर उनीहरूले आदेश नदिएको ओठ पनि काटेका थिए। यो अभिलेखको सुरुमा नेपाल सम्बत 896 अर्थात् सन् 1775 उल्लेख गरिएको छ। तर यो साल किन उल्लेख गरियो प्रश्न छैन, किनभने वास्तवमा कीर्तिपुरको घटना भएको थियो 1765मा। तथापि यो अभिलेखमा प्रयोग भएको पुरानो पर्वतीय खस भाषाको अक्षर शैलीले यसको मौलिकता भने झल्काउँछ। यो अभिलेखले कसरी तत्कालीन सरकारले कीर्तिपुरका मानिसहरूलाई झुक्याएर 12 वर्ष उमेरभन्दा माथिका सबै मानिसलाई राजालाई सलामी चढाउन बोलाइएको थियो, त्यस भेलामा भएका मानिसहरूलाई सैनिक कारागारमा थुनिएको थियो अनि उनीहरूको नाक काटिएको थियो भन्ने कुराको व्याख्या गरेको छ। नाक काटिएका मानिसहरूको संख्या 865 जवान भएको तथ्याङ्क बज्राचार्य र मिखाल्सको किताबमा उल्लेखित संख्यासँग मेल खाएको छ।
अधिकांश इतिहासकार किर्तिपुरका बासिन्दाको नाक कान काटिएको घटनामा एक भए पनि केही इतिहासकारहरूले दावी गरेको काटिएको नाकको धार्नी एमाउन्ट पनि फरक फरक देखिएको छ। भागवत प्रधानसँग भएको अभिलेखमा उल्लेखित काटिएको नाक र ओठको संख्या 30 किलोग्राम छ भने वज्राचार्य र मिखाल्सले दिएको तौल 42.62 किलोग्राम छ। तौलकै सम्बन्धमा पर्सिल अफ लन्डनले लेखेका छन्, हुकुम तामेलीको प्रमाणस्वरूप पृथ्वीनारायण सामु 80 पाउन्डभन्दा कम तौल भएका नाक र ओठको त्यो भयानक तथ्य प्रस्तुत गरिएको थियो। यहाँ चर्चा गरिएका ऐतिहासिक अभिलेखहरूका अतिरिक्त त्यो त्रासदीपूर्ण घटनाका जीवित र सबभन्दा उत्तम प्रमाणको रूपमा किर्तिपुरका बासिन्दाहरू स्वयंलाई नै लिन सकिन्छ। आफ्ना पुर्खामाथि कस्तो घटना घटित भएको थियो भन्ने कुरा उनीहरूले आफ्ना बाबु, हजुरबुवा र जिजुबुवाहरूबाट सुन्दै आएका छन्। गोर्खाली हमलाकारीहरूले काट्न लगाएका किर्तिपुरका मानिसका नाक, ओठ र कान जम्मा तौल कति भएको थियो भन्ने विषयमा बहस र विवाद गर्न आवश्यक देखिँदैन। तर त्यो घटना घटित भएकै छैन भनेर ठाडै अस्वीकार गर्नु भनेको वास्तविक इतिहासलाई नै अस्वीकार गर्नु हो। किर्तिपुरका मानिसहरूको नाक काटिएको घटना पृथ्वीनारायण शाहले गर्न लागेको एउटा मात्रै घटना भने होइन। उनले चोपोर गाउँका बासिन्दाहरूको नाक र हात पनि काटेर सजाय दिएका थिए। पृथ्वीनारायण शाहले नेपाल मण्डलमाथि कब्जा गरेको विरोधमा त्यहाँका बासिन्दाहरूले विद्रोह गर्ने हिम्मत गरेका थिए। त्यसैले उनीहरूलाई त्यस्तो सजाय दिइएको थियो। राजतन्त्रको बेलामा पृथ्वीनारायण शाहले गरेका क्रूर घटनाहरूको चर्चा गर्नु सम्भव पनि थिएन। त्यस बेलामा उनको बखान मात्र गरिएको थियो। त्यसैले राजतन्त्र रहिन्जेल पृथ्वीनारायण शाहको बारेमा चर्चा गर्ने धेरै मानिसले हिम्मत पनि गर्न सकेनन्। दोस्रो जनआन्दोलन सफल भएपछि नेपालमा गणतन्त्र आएपछि बल्ल पृथ्वीनारायण शाहले गरेका आततायी कार्यहरूको बारेमा चर्चा गर्ने नेपालीहरूले हिम्मत जुटाएका हुन्। पृथ्वीनारायण शाहले किर्तिपुरवासीको नाक कान काट्न आदेश दिएको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। विक्रम सम्वत 1814मा कालु पाण्डे र स्वयं आफैले एक फौज सञ्चालन गरी उनले किर्तिपुरमाथि आक्रमण गरे, तर सो आक्रमण पनि सफल हुन सकेन। पृथ्वीनारायण शाह एकचोटि हार्दैमा हार मानिहाल्ने मानिस थिएनन्। त्यसैले त उनले हार माने पनि चुप लागेर बसेनन्। आफ्ना भएका कमजोरीहरू केलाउँदै ती कमजोरीहरूमा सुधार गर्न थाले। त्यसैबीच उनले मकवानपुरमाथि विजय प्राप्त गरे। यसरी गोर्खाका राजा पृथ्वीनारायण शाहले आफ्नो राज्य ठूलो बनाउँदै लगे। पृथ्वीनारायण शाहले दोस्रो पटक किर्तिपुरमाथि हमला गरे। यसपटक पनि गोर्खालीहरू जित्न सफल भएनन्। दोस्रो पटक हार्दा पनि पृथ्वीनारायण शाहले हार भने मानेनन्। उनले आफ्ना गल्तीहरू केलाउँदै ती गल्तीहरूलाई सुधार गर्दै जान थाले। त्यसपछि उनले काजी वंशराज पाण्डेलाई दहचोक पठाएर किर्तिपुरलाई चारैतिरबाट घेरामा पार्न सफल भए। त्यसपछि रातको बेला पारेर किर्तिपुरको ढोका खोलेर गोर्खाली फौजले किर्तिपुरमाथि आक्रमण गर्यो। यसरी चारैतिरबाट घेरा लागेर आक्रमण गर्दाखेरि किर्तिपुरवासीहरूले लड्न सकेनन् र उनीहरूले आत्मसमर्पण गर्न बाध्य भए। यसरी पृथ्वीनारायण शाहले किर्तिपुरमाथि आफ्नो अधीन कायम गरे।